प्यूठानको सरुमारानी गाउँपालिका 2 रानी बगिया दरभानमा शुक्रबारदेखि पालिका स्तरीय पाँचौं अध्यक्ष कप खेलकुद प्रतियोगिता शुरु भएको छ। सरुमारानी गाउँपालिका युवा तथा खेलकुद विकास समितिको आयोजना तथा सरुमारानी गाउँपालिकाको आर्थिक सहयोगमा अध्यक्ष कप खेलकुद प्रतियोगिता शुरु भएको हो। प्रतियोगिताको उद्घाटन गर्दै संविधान सभा सदस्य धनबहादुर रायमाझीले खेलकुदको माध्यमबाट पालिकाको पहिचान कायम गर्न र सामाजिक एकता कायम गर्न खेलकुदले ठूलो भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले खेलकुदलाई लगनशील, अनुशासित, मर्यादित, स्वास्थ्यवर्धक बनाउन आवश्यक रहेको बताउनुभयो। संविधान सदस्य रायमाझीले खेलकुदको माध्यमबाट युवाहरूमा एकता कायम गर्न महत्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गर्नुभयो।
यो खेलको माध्यमबाट त सबैको बीचमा एकता गराउने उद्देश्य हो, विवाद गराउने होइन। हाम्रा बीचमा भएका विमतिहरू, हाम्रा बीचमा भएका असहमतिहरूलाई एकताबद्ध गराउने उद्देश्यका साथ यो खेलको चाहिँ आयोजना गरिएको छ। त्यसो भएको हुनाले यसलाई त्यही रूपमा बुझ्नुहुनेछ भन्ने कुराको मैले अनुरोध गर्न चाहन्छु।
यस्तै खेलकुद प्रतियोगिता उद्घाटन कार्यक्रममा बोल्दै सरुमारानी गाउँपालिकाका अध्यक्ष जगबहादुर विश्वकर्माले खेलकुद मार्फत युवाहरूलाई असल नागरिक बनाउने अभियानमा स्थानीय सरकार रहेको बताउनुभयो। उहाँले खेलकुदलाई सभ्य, अनुशासित, असल र मित्रबद्ध रूपमा सञ्चालन गर्न सुझाव दिनुभयो। अध्यक्ष विश्वकर्माले स्थानीय सरकारले अन्य आवश्यकता तथा विकासका कामलाई समेत थाती राखेर खेलकुदमा बजेट विनियोजन गरेको बताउँदै बजेटलाई सही सदुपयोग गर्न सुझाव समेत दिनुभयो।
खेल मार्फत युवाहरूलाई परिचालन गर्ने, खेल मार्फत युवाहरूलाई सक्रिय, स्वस्थ, एउटा चाहिँ असल नागरिकको रूपमा एउटा दिशाबोध गर्ने हिसाबले हामीले तमाम समस्याहरूलाई थाती राखेर थोरैतिर भए पनि बजेट विनियोजन गर्दै आएका छौँ यो खेलकुदको नाममा।
समितिका अध्यक्ष भरत एमसीको अध्यक्षता एवं संविधान सभा सदस्य धनबहादुर रायमाझीको प्रमुख आतिथ्यता तथा सरुमारानी गाउँपालिकाका अध्यक्ष जगबहादुर विश्वकर्माको विशिष्ट आतिथ्यतामा खेलकुद प्रतियोगिताको उद्घाटन गरिएको थियो। 3 दिनसम्म चल्ने खेलकुद प्रतियोगिता फुटबल, भलिबल, क्रिकेट र ब्याडमिन्टन खेलबीच प्रतिस्पर्धा हुने समितिका संयोजक एमसीले जानकारी दिनुभयो। प्रतियोगितामा पालिकाको 6वटा वडाबाट एक एकवटा समूहलाई सहभागी गराइएको छ, जसमा भलिबलतर्फ पुरुष र महिला 6-6वटा समूह, फुटबल पुरुष मात्र 6वटा समूह, क्रिकेट पुरुष मात्र 6वटा समूह र ब्याडमिन्टन पुरुष मात्र 6वटा समूहले भाग लिएको खेलकुद संयोजक एमसीले जानकारी दिनुभयो। कार्यक्रममा सरुमारानी गाउँपालिकाका कार्यपालिका सदस्य मोहम्मद हालिम, नेपाली कम्युनिस्ट पार्टीका संयोजक गुप्तबहादुर राणा र पत्रकार सन्तोष कुमार गुप्ता लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। उद्घाटन कार्यक्रमको सञ्चालन समितिका सचिव मनराज भण्डारीले गर्नुभएको थियो।